तपाईँ त एनआरएनएका विभिन्न पोस्टमा रहेर काम गर्नुभयो, लामो अनुभव छ, 20 वर्ष नाघि नै सक्यो अस्ट्रेलिया बस्नुभएको। नेपालका लागि एनआरएनएले देखिने गरी के चाहिँ काम गरेको छ? अहिले त विवाद मात्रै छ, त्यहाँ पनि नेपालको भन्दा चर्को राजनीतिकरण छ, त्यहाँ पनि काङ्ग्रेस एमाले माओवादीका नाममा कुटाकुट भइरहेकै छ, यहाँ पनि लफडा चलिरहेकै छ अदालतमा।
हो, छ छ त्यसको वान अफ the victim हो म।
नेपालका
हो, एकदमै राम्रो प्रश्न गर्नुभयो।
लागि के चाहिँ गरेको छ एनआरएनएले?
यो प्रश्नका लागि धेरै धेरै धन्यवाद। दुःखका साथ भन्नुपर्छ, एनआरएन्सहरूले र यो संस्थाले जे सोच्यो र जो संस्थाको परिकल्पना आफैमा बेठिक होइन, तर यो हुर्कँदो बढ्दो संस्था करिब करिब 20-21 वर्षकै भयो यो संस्था। अब यसको यो डेभलपमेन्ट र यो सोसियो पोलिटिक्स सम्म ठिकै हो, तर डाइरेक्ट पोलिटिक्समा अब हामी खाले साथीहरू नै दोषको जिम्मेवारी पनि लिन चाहन्छु म, अरू कसैलाई दोष दिन चाहन्न। अब यो डाइरेक्ट
मुख्य दोषी चाहिँ को छ यो विवादमा? अहिले जे भइराखेको छ एनआरएनमा जुन दुईटा गुट छ, अदालत धाइरहेकै हामी देख्छौँ, को चाहिँ जिम्मेवार छ यसमा खास?
यसको जिम्मेवार भनेको नेतृत्वमा रहेकै साथीहरू हुन्। आइसिसीको लिडरसिपमा र एनसिसीको लिडरसिपमा आउने साथीहरू, विशेष गरेर चुनावी प्रक्रिया जुन छ यसको, त्यो नेपालको भन्दा पनि फोहोरी भयो। यो दुःखका साथ यो सत्य हामीले एक्सेप्ट गर्नुपर्छ। गुन्डागर्दी, उनीहरूको चलखेल, नेपालको फोहोरी राजनीतिको रेप्लिकेसन गऱ्यौँ हामीले र हामीले इलेक्सनको प्रोसिड्योर, इलेक्सनको मोडल यो संस्थालाई राम्रो दिन सकेनौँ। मेम्बरसिपका नाममा अनेक गेमहरू हुने ती खाले घटनाहरू बढ्दा भएर यसलाई नेपालको राजनीतिले धेरै गाँज्यो। हामी खाले साथीहरूको यसमा कमजोरी भयो जो नेतृत्वमा आउन चाह्यौँ र यसलाई फरक तरिकाले चाहिँ निर्वाचनको प्रक्रिया सुधार्नुपर्छ। ओन्ली निर्वाचनको प्रक्रियालाई सुधार्न सक्यौँ र हामी सबै एनआरएनका लिडरहरू पहिला सुध्रिन पर्यो र मेम्बरसिपको मोडल सुधार्न सक्यौँ भने परिकल्पना चाहिँ आफैमा ठिक हो यो संस्थाको। र दुःखका साथ भन्नुपर्छ, तपाईँले देखिने गरी के काम गर्नुभयो भनेर व्यक्ति
नेपालकै जस्तो राजनीति एनआरएनमा हुन्छ, त्यहाँ पनि काङ्ग्रेस, माओवादी, एमाले लगायतका पार्टीकै राजनीति हुन्छ भने यसलाई खारेज किन नगर्ने? किन चाहियो?
अब त्यसमा मैले यो
हरेक वर्ष दसैँमा आउने, घुम्न आउने, नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले पनि सहयोग गरेकै हुन्छ, यसलाई एनआरएनएलाई किन खारेज नगर्ने?
अब म आफै यसमा लागेको र यसको परिकल्पनासँग म सहमत व्यक्ति भएको हुनाले यसलाई खारेज गर्नुपर्छ भनेर म भन्न सक्दिनँ, तर यसलाई सुधार्नुपर्छ। म यसको राम्रो भिक्टिम हो। एनआरएन अस्ट्रेलियाको निर्वाचन प्रक्रियामा काङ्ग्रेस, कम्युनिस्ट, गुन्डाहरू अब अनेक चलखेलका बिचमा तपाईँले त्यहाँ गएर सर्वे नै गर्नुभए पनि हुन्छ, यहाँको अभाइलेबल रिसोर्सबाट, रातो पार्टीको अथवा मिडियाको, र मेरो व्यक्तित्व, म त्यहाँ कुन हिसाबले काम गरिरहेको थिएँ, के के गरिरहेको थिएँ, कुन अब कारणले अब जित हार अथवा नेतृत्व कसरी आउँछ भन्ने कुराको solid example the election time of Dila Kharels and his, अब त्यसलाई के भन्ने, मैले चाहिँ अहिले चाहिँ भिक्ट्री नै भन्न थालेको छु।
के तपाईँलाई के भिक्टिम के त?
अब त्यति बेलाको त प्रोसिड्योर हेऱ्यो भने बुझिन्छ यो सर्वथा गलत हो, त्यसको जिम्मेवारी हामी पनि हौँ, त्यो कुरा हाबी हुन हुन्थेन। मैले संस्था नै खारेज हुनुपर्छ भनेर चाहिँ म भन्दिनँ, but very good example here in India NRI. आज एनआरआई जहाँ छ त्यो हुने मोडलमा एनआरएन गइसक्यो। अब यसलाई राम राम भन्नुबाहेक के गर्न सकिने म स्थिति देख्दिनँ।
भने कुनै पनि दलको कार्यकर्ता यदि ऊ होइन भने एनआरएनएमा ठाउँ छैन, उसलाई हुँदैन, यो प्रश्न छैन।
अब त्यो बाहिर त्यस्तै देखिन्छ,
त्यसो भने
धेरै इन्टेलेक्चुअल एन्ड प्रोफेसनल्सहरू पनि हुनुहुन्छ यो संस्थामा, धेरै राम्रा असल मान्छेहरू पनि, तर निर्वाचनको मोडलले चाहिँ सबै बिथल्यो, बिगार्यो र नेतृत्वमा आउन चाहने साथीहरूको गलत अभ्यास प्रक्रिया र नेपाल स्थित राजनैतिक दलहरूले विशेष गरी राजनीतिको त्यो इलेक्सनको बेलामा अनावश्यक चासो राख्ने हुनाले र त्यहाँ रहेको नेतृत्वले त्यो नबुझेको हुनाले दुःख पाइयो। तपाईँलाई म प्रष्ट रूपमा भनौँ, सार्क कन्ट्री अथवा बाहिर पनि नेपाल स्थित राजनैतिक दलको कुनै पनि लिगल लेजिटिमेसी हुँदैन। नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, नेकपा माओवादीको, राप्रपाको, विवेकशीलको, साझाको, अरू कुनै पनि दल हुनुहुन्छ भने तपाईँहरूको दलको शुभेच्छुक हुन पाइयो, शुभेच्छुक साथीहरू हुन पाइयो। हामी खाले मान्छे डायस्पोरामा बस्ने नेपालीहरू आफ्नो आफ्नो राजनीतिक हिसाबले राजनीतिक चेतना राख्नु आफैमा नराम्रो कुरा होइन, शुभेच्छुक हुनुपर्थ्यो। तर यहाँको भन्दा बढी अब त्यो व्यवहारमा चाहिँ बढी राजनीति गर्ने हुनाले बिग्रेको। राजनीतिक दलको तत्त देशमा कुनै पनि उपादेयता छैन, कुनै लिगल लेजिटिमेसी छैन, त्यो हुँदैन। तर चुनावको बेलामा हरेक सङ्घ संस्थामा अन्य एनआरएन बाहेक अरूमा अब एनआरएनलाई सबैले हामी धेरैले साझा संस्थाको रूपमा डेभलप गर्न खोज्या हो, जुन त्यो हुन सकेन। अन्य खाले तमु समाज, अरू समाज, चितवन समाज, गुल्मी समाज, अरू तनहुँ समाज, धेरै खाले समाजहरू, बागलुङ समाज, सबै छौँ हामी त्यहाँ। एनआरएन पनि छ, तर एनआरएनलाई मिनिमम कमन प्लेटफर्म बनाउने, नेपालीहरूलाई रिप्रेजेन्ट गर्ने र नेपाल गभर्मेन्टले रजिस्टर गरेर एक्नोलेज गरेको one and only biggest diaspora organization बनाउने जुन सपना थियो, then Upendra Mahato has started this feelings, Jiva Lamichhane continued and so all leaders. But then we have to accept that the पोलिटिक्सको पनि ब्याड फिनोमेना र त्यो पनि इलेक्सनको एकदमै त्यो नराम्रो प्रक्रियाले यसलाई गाँजेर बिगारेर लयो र यो एनआरआई जस्तै आफै smooth and slow and almost collapse भएर जाने देख्छु म चाहिँ।
राजनीतिक दलको एनआरएनएमा प्रत्यक्ष रूपमा उनीहरूको ठुलो स्वार्थ छ। यहाँ त यति लामो वर्ष समयदेखि चाहिँ नेपाल बाहिर हुनुहुन्छ, तपाईँलाई जानकारी पनि छ। नेपाल बाहिर जो बस्ने नेपालीहरू छन्, एनआरएनएहरू हुनुहुन्छ, राजनीतिक दललाई कति पैसाको बिटो बुझायो होला नि त यिनीहरूले हरेक चुनावमा वा अरू बेला खुलेर भनिदिँदा हुन्छ हो चाहिँ?
That was unaccounted नै हो त्यो। I don't know अब कसले कसरी पैसै बुझ्छ, के के गर्छन् भन्ने त थाहा भएन।
अस्ट्रेलियामा के खेल भयो? अस्ट्रेलियाको के जानकारी छ?
अस्ट्रेलियामा केही खास त्यस्तो यहाँको दललाई पैसा बुझाउने खेल भएन। मैले आफै त्यो स्वीकार्नुपर्छ, त्यो मेरो गल्ती हो। $1,42,000 खर्च गरेँ, त्यो खर्च पनि हुन्छ डलर
$1,42,000 नेपाली कति भयो लगभग?
1.5 करोड जति
तपाईँले चुनावमा खर्च गर्नुभयो।
हो। यसको म भनिदिन्छु यसको प्यारामिटर हो।
किन यत्रो धेरै पैसा तपाईँले किन खर्च गर्नुभयो?
Team, there is a team. हामी 142 जना मेरो टिममा, त्यहाँ 8वटा स्टेट छ, स्टेटको कमिटीहरू हुन्छ। हामी सबै हरेक स्टेटमा त्यहाँको नेपालीहरूलाई भेट्न, डायस्पोरासँग इन्ट्रेक्सन गर्न र हाम्रा कुराहरू मिसन, भिजन, एजेन्डा राख्न जान्थ्यौँ। सारा नेपालीहरूलाई जोडेर यो एनआरएनलाई राम्रो बनाउने गरी लिडरसिपमा। अघि यो अपरेसनल खर्च चाहिँ हुन्छ। अब त्यो चुनावी खर्च चाहिँ हामी त्यहाँ प्लेनमा जानु पर्यो, होटलमा बस्नु पर्यो, प्रोग्राम गर्नु पर्यो, एडमिन कस्ट त्यो हुन्छ। र मेम्बरसिपको पनि धेरैलाई चासो छैन, चुनाव त मतले जित्ने हो, अनि त्यो मत कलेक्ट गर्ने नाममा मेम्बरसिपको पनि फी तिर्दिनु पर्ने, त्यो पनि जो जो क्यान्डिडेटहरू हुनुहुन्छ उनीहरू सबैले अब आफ्ना भाइ साथीलाई इन्ट्रेस्ट नभएपछि डकुमेन्ट इन्फर्मेसन चाहिँ दिने, पैसा नदिने उहाँहरूलाई। यो इन्ट्रेस्टको कुरा होइन भनेपछि त्यो पैसा समहाउ इन्डिरेक्ट आफै इन्जेक्ट गरेर गर्नुपर्ने भए हुनाले भेरी क्लियरली मैले आत्मैबाट बोलेको त्यो ब्याड प्र्याक्टिस हो। अनि मेम्बर बनाउनु पर्यो, मत सङ्ख्या धेरै बनाउनु पर्यो नि, त्यो हिसाबले चाहिँ त्यो गलत अभ्यासमा हामी पनि गयौँ। त्यो जुन गल्ती मैले स्वीकार्छु, आत्मआलोचना गर्छु।
करोडौँ रुपियाँ तपाईँले चुनावमा खर्च गर्नुभन्दा तपाईँले अर्को कुनै बिजनेस गरेको भए वा नेपालमा लगानी गरेर कुनै अर्को व्यवसाय गरेको भए हुन्थ्यो, त्यो त सोच्नु भएन?
अनि त्यो त्यता पनि सोचिरहेको, हामी त्यो पनि गरिरहेछौँ, बिजनेस, परोपकार, अन्य कामहरू पनि भइराखेकै छ। तर त्यो त्यति बेला त्यो परिस्थितिले तपाईँलाई फसाउँदो रहेछ, गाँच्दो रहेछ।
अहिले पछुतोमा हुनुहुन्छ।
एकदमै नितान्त मेरो जीवनको यो ठुलो गल्ती हो भनेर म स्वीकार गरिरहेको छु, आत्मआलोचना गरिरहेको छु र भविष्यमा सुधार्नेछु।
एनआरएनको अब आउने दिनमा केही भविष्य छ कि औचित्य समाप्त भयो? अब
औचित्य समाप्त भएको पनि छैन, मैले खारेज गर्नुपर्छ पनि भन्दिनँ। यो संस्थालाई नेपालको हितमा काम गर्ने गरी विदेशमा रहनु नेपालीहरूलाई एउटा कोड अफ कन्डक्ट र गभर्नेन्सको एउटा मेकानिजम चाहिँ हामीले अब बनाएर मात्रै यो संस्थालाई अगाडि लानुपर्छ भन्ने सोचमा चाहिँ म हो। कोड अफ कन्डक्ट स्ट्रिक्टली लागू हुनु पर्यो र परराष्ट्र मन्त्रालयले नै, इभन परराष्ट्र मन्त्रीहरू नै अथवा सचिवहरू अथवा त्यो हेर्ने निकाय प्लस एनआरएनका लिडरहरू विथ प्रोफेसनल्स राखेर एउटा एकदमै क्लियर टर्म्स अफ रेफरेन्स दिने, हरेक एनसिसीले के गर्ने हो, जुन नेपालमा केही गरेकै देखिएन नि। अर्गनाइजेसनले पनि गर्नु पर्यो, हामी व्यक्तिहरूले चाहिँ गऱ्यौँ, एनआरएन्सहरू पऱ्यौँ हामी, केही अब धन कमाएका एनआरएनहरूले गर्नुभयो, बुद्धि विवेक भएकाले पनि गर्नुभएकै छ, स्किल नलेज ट्रान्सफर नेपालमा नेपालसँग नजोडिने त कुरा छैन, जोडिराख्नु भएको छ, गर्नुभएकै छ। तर एज ए इन्स्टिट्युसन चाहिँ एनआरएनए नन रेजिडेन्ट नेपाली एसोसिएसनले नेपालमा के गर्यो भन्ने कुरा चाहिँ देखिएको छैन। यो पनि नितान्त दुःखको कुरा हो। एनआरएनएले पोलिसी एडभोकेसी, हामीले एकपटकको नागरिक, एकपटकको नेपाली सधैँको नेपाली भन्यौँ, दोहोरो नागरिकताको कुरा गऱ्यौँ, अनि नागरिकताको निरन्तरताको कुरा गरे हो खास हामीले चाहिँ। त्यो पनि अहिले अब गभर्मेन्ट र हाम्रो अर्गनाइजेसन चाहिँ अब सहमतिमा जाँदा गैर आवासीय नेपाली नागरिकतामा सहमत भएको छ, जुन यो होइन यसको ओरिजिनल कन्सेप्ट। कन्सेप्ट चाहिँ नागरिकताको निरन्तरता हो, कम्तीमा 3 पुस्तासम्म।
क्लियरली हामीले त्यो भनेका थियौँ। तर अहिले गैर आवासीय नेपाली नागरिकता आएको छ, त्यो पनि राम्रो हो। यसका केही नियम कानुनहरू बनेर राजनीतिक अधिकार बाहेक अरू सम्पूर्ण अधिकार सहितको त्यो नागरिकता हुनुपर्छ। अहिले टेक्निकली गैर आवासीय नेपाली नागरिकता लिएपछि भिसा लिनुपर्ने, अब लगानीका सम्बन्धमा कानुनहरू नबनेको कुराहरूले अप्ठ्यारो भएको छ। एनआरएनए चाहिँ म डिरेल भएको देख्छु, यसको साख गिरेको देख्छु। यसको जिम्मा हामी जो जो जति जति लिनुपर्ने हो त्यो लिनुपर्छ। र इन्डियामा जसरी एनआरआई कोल्याप्सै भएर गयो अटोमेटिक, त्यो कसैले कोल्याप्स गरिदिएको पनि होइन, केही पनि होइन, यसको होल त्यो ग्रेस चाहिँ डिरेल भएर गयो, एकदमै खस्यो, साख गिर्यो भनेर भन्छु म। यसलाई सुधार्न प्रमाणित भयो।
त्यो चाहिँ अब प्रमाणित भयो। अब थोरै विषय प्रसङ्ग बदलौँ। नेपालमा वैदेशिक लगानी पर्याप्त मात्रामा हुन सकेको छैन, त्यसका समस्याहरू के के छन् यहाँ लगानी गर्न?
एकदमै गभर्मेन्टको क्लियर पोलिसी भेरी इम्पोर्टेन्ट, तर गभर्मेन्टको मात्रै दोष छ भन्दिनँ, गभर्मेन्टले सकेको गरेको छ। इन्भेस्टमेन्ट समिट गर्छ टाइम एन्ड एगेन, गभर्मेन्टले फलोअप गर्दैन। Follow-up is very important. Last 4 वर्षमै दुईवटा इन्भेस्टमेन्ट समिटहरू भइसके, ठुला ठुला प्रोजेक्टहरूमा लगानी गर्ने भनेर साइन भयो, कुनै पनि प्रोजेक्ट सुरु हुन सकेको छैन। यो फलोअप एन्ड इम्प्लिमेन्टेसनको काम, यसमा क्लियरली त्यसको समस्या के छ भने नेपाल गभर्मेन्टले फलोअप गर्न सकेन।
किन त्यसो भयो होला? त्यसमा समस्या के छ?
एग्रिमेन्ट साइन गरेपछि त्यसको टिओआर के हो, 2 महिनामा के गर्ने, 6 महिनामा के गर्ने भनेर फलोअप हुने। यसको लागि हामीले चाहिँ सोल्युसन नै दिएका छौँ अर्थ मन्त्रालयलाई। के गर्ने भने अर्थ मन्त्रालय, नेपाल सरकार भनेको गभर्मेन्ट भइहाल्यो, प्राइम मिनिस्टरको अफिस प्लस त्यो क्याबिनेट हुन्छ मिनिस्टेरियल, यसमा अर्थ मन्त्रालय important, investment board important, Nepal राष्ट्र ब्याङ्क इम्पोर्टेन्ट र हरेक देशको जस्तो नेपालीहरूसँग भएको भयो, विदेशीहरूसँग भएको पनि एनआरएनको तत्त देशको अब त्यो कुन चाहिँ प्रोफेसनल हुनसक्छ अथवा को व्यक्ति हुनसक्छ, यो राखेर फलोअप टिम बनाउनुपर्छ। यो लुज फोरम हो, गभर्मेन्टले यसलाई यो टिमलाई कसैलाई तलब दिनु पर्दैन, तर जति एग्रिमेन्ट इन्भेस्टमेन्ट बाहिरबाट आउने, अमेरिकाले के कन्ट्र्याक्ट साइन गर्यो अमेरिकाका साथीहरूले, अस्ट्रेलियाकाले के गर्नुभयो, युकेकाले के गर्नुभयो, जापानकाले के गर्नुभयो, त्यो चाहिँ फलोअप हुन सकेन र इम्प्लिमेन्टेसनमा जान सकेन। अब जस्तो व्यक्तिका रूपमा पनि एनआरएनहरू विदेशी नागरिकता लिइसकेपछि हामीलाई पहिला मेन हर्डल्स चाहिँ एनआरएन एक्टबाटै लगानी गर्दा हुन्छ भनेर भनियो। अनि अहिले आएर फरेन इन्भेस्टमेन्ट यहाँको इन्भेस्टमेन्ट बोर्डबाट एप्रुभल, एफडिआई एप्रुभल नलिकन गरेकोहरूको चाहिँ रिप्याट्रिएसन लान जुन मुनाफा हो त्यो लान चाहिँ समस्या छ, लान सकेको छैन। अब चाहिँ क्लियर पोलिसी कम्तीमा त्यो भएको छ, एफडिआईको लिमिट घटेको छ, त्यो गर्दाखेरि हामी खालि नेपालीलाई पनि साना साना व्यवसायीलाई पनि आउन सजिलो भयो। तर हामीले अझै पनि के भनिरहेछौँ भनेदेखि एफडिआईको लिमिट पनि एनआरएन्सहरूलाई, विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ मिनिमम 2 करोड गरिदिनुहोस् र विदेशीहरूलाई चाहिँ 10 करोडै गर्नुपर्छ। कम्तीमा कम लगानीले त्यो धेरै त होला, तर गभर्मेन्ट एन्ड इकोनोमी त्यो वाइड स्केलबाट हेर्नु पऱ्यो नि गभर्मेन्टले त। त्यो 10 करोड र 2 करोड गरिदिने लिमिट चाहिँ एफडिआईको प्रोसेस, एप्रुभल प्रोसेस सजिलो गरिदिने, one desk policy, one window policy and one law भनेर भन्ने गरेको छु मैले चाहिँ।
नेपालमा लगानीको वातावरण चाहिँ देख्नुहुन्छ तपाईँ, यस्तो परिस्थिति छ अहिले?
अब अहिले त यो ग्लोबली नै इकोनोमिक अब चेन्जेसहरू छ, डाउन टर्न छ, तर फेरि नेपालमा लगानी गर्ने राइट समय चाहिँ यही च्यालेन्जेस भयो हामी नेपाली खालेलाई चाहिँ। तर ट्रु बिजनेसम्यानले त प्रफिटै हेर्ने हो, हेर्नुपर्छ। बिजनेसको ठ्याक्कै फिनोमिनल अथवा बिजनेसको फन्डामेन्टल प्रिन्सिपलले चाहिँ अहिले भर्खरै आएर लगानी गर्न भन्ने खाले चाहिँ छैन। एज अ बिजनेस एडभाइजर मैले लेखेरै दिनु पऱ्यो भने पनि बिजनेस इन्भेस्टमेन्ट गर्नुहोस् भनेर लिगल्ली लेखेर दिने स्थिति चाहिँ छैन, त्यो भेरी क्लियर हो। Then Nepal is different country, यसलाई कुनै सेन्सले डिफाइन गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। तर we have a very divine qualities नेपालमा, र यो बेलामा आएर लगानी गऱ्यो भने तपाईँ डुब्ने भन्ने हुँदैन। खालि प्रोसेस यो one desk policy, one law, one window बनाइदियो, एफडिआईको एप्रुभल एकदमै फास्ट ट्र्याकमा गरिदियो भनेदेखि अर्थ मन्त्रालयले होला अथवा इन्भेस्टमेन्ट बोर्डले नै जिम्मा लिएर कम्पनी दर्तादेखि कति क्यापिटलमा, कुन कुन क्यापासिटीमा कस्ता कस्ता कम्पनी आउने र कुन कुन क्षेत्रमा गर्ने भनेर क्षेत्र छुट्याएर, र कृषिकोमा चाहिँ एफडिआई त्यो प्रतिबन्धित छ, यसलाई पनि सर्टेन खोलिदियो भने अझ राम्रो हुन्छ। र इम्पोर्ट एक्सपोर्ट इकोनोमीमा पनि जस्तो नेपालीहरू जहाँ जहाँ धेरै छन्, अमेरिका अस्ट्रेलियामा चाहिँ यो एक्सपोर्ट बेस्ड इकोनोमीमा नेपालले एज अ गभर्मेन्ट चाहिँ अब पोलिसी नै बनाएर आउनुपर्छ भन्ने चाहिँ हाम्रो राय हो।
नेपाल बाहिर बस्ने नेपालीहरू र विदेशीहरू पनि नेपालमा चाहिँ लगानी गर्न उनीहरू कतिको चाहिँ इच्छुक छन् वा कतिको चाहिँ प्रयास गरिरहेका छन्?
अब प्रयास गरेको चाहिँ देखिन्छ, पहिला पनि थियो, बढ्दो छ, इन्क्वायरिजहरू छन्, तर गिभन the environment र त्यति बेला चाहिँ विदेशमा बस्ने नेपालीहरू र एनआरएन जस्तो संस्थाको त्यहाँनिर चाहिँ आवश्यकता हुन्थ्यो, त्यतातिर त हामी कहिले लागेनौँ, दुःखका साथ भन्नुपर्छ। र मैले हरेक ग्लोबल कन्फरेन्समा आएर वान एनसिसी, जुन जुन देशमा एउटा एनसिसी भन्छ त्यसलाई नेसनल कोअर्डिनेसन काउन्सिल, काठमाडौँमा हेड अफिस छ आइसिसी, त्यो इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल भयो। हरेक एनसिसीले एक वर्षमा कम्तीमा मैले त्यो एफडिआईको लिमिट भने अथवा एनआरएन्सहरूलाई चाहिँ एनआरएन एक्टबाटै पनि अथवा स्पेसल कुनै प्रिभिलेज राखेर गर्ने हो भने हरेक यो परराष्ट्र मन्त्रालयले हरेक जहाँ जहाँ एनसिसी छ त्यहाँबाट मिनिमम 1 करोड अथवा हेरिकन कुनै देशमा अझै कम होला, त्यो लगानी हुँदैन भने त्यो एनसिसी नै त्यति बेला चाहिँ खारेज गरिदिए हुन्छ। मेरो माग चाहिँ त्यो आर्थिक रूपमै फेरि पैसै आउनु पर्यो, ज्ञान र सिप त लिएर आउला पछि त्यो ल्याए हुन्छ, त्यो चाहिँ अलि इन्ट्यान्जिबल भयो। ट्यान्जिबल भनेको चाहिँ मनी र नेपाल गभर्मेन्टलाई र अहिले नेपाललाई हेल्प गर्ने भनेको यसको इकोनोमिक डेभलपमेन्टमा हो। नेपाल अब चाहेर नचाहेर सिद्धान्तबाट माथि उठिसक्यो, जुनसुकै सिद्धान्त जुनसुकै तन्त्र के के थियो थियो थिएन थिएन, जे ठिक छ छैन आफ्नो ठाउँमा छ, त्यो राजनीतिकर्मीको काम हो, जे जे गर्ने गर्नुहोस्। तर चाहेर नचाहेर नेपाल अब विकासको गतिमा छिर्यो छिर्यो। अब नेपालमा विकास विकास र विकास हो। विदेशमा बस्ने नेपालीले यदि तपाईँ अकाउन्टेबल हुने हो र responsible citizen of the nation हुने हो भने तपाईँहरूले गर्ने भनेको देखिने रूपमा अझ एनसिसीहरूले त गर्नै पर्यो। कम्तीमा एक वर्षको 100 जनालाई भन्थेँ मैले, अब 1 देखि 10 जनालाई रोजगार दिने गरी 1 करोड चाहिँ लगानी गर्नै पर्यो। त्यो लगानी आएको छैन पर्टिकुलर देशको एनसिसीबाट भने त्यो एनसिसी चाहिँ परराष्ट्र मन्त्रालयले खारेज गरिदिए हुन्छ। त्यहाँ बस्ने नेपालीले जुन जुन संस्था खोलेर चलाउने हो चलाए हुन्छ होइन। तर एनआरएन हुँ भन्नेहरूले चाहिँ लगानी गर्नै पर्छ, देखिने गरेर। देखिने भनेको पैसा हो, त्यो चाहिँ लिएर आउनै पर्यो। र रोजगारी हो, यहाँ हुने भनेको रोजगारी हो, उद्योग धन्दा हो। यसमा क्लियर भएर अब एनआरएनलाई जोगाउने हो र माथि लैजाने हो भने परराष्ट्र मन्त्रालयले special code of conduct to NRNs बनाउनै पर्छ, रजिस्ट्रेसनको लिमिटेसन्सहरू राखिदिनुपर्छ। जुन जुन एनसिसीले जस्तो कुन कुन देशमा हामी 10-20 जना नेपाली मात्रै भएको ठाउँमा एनसिसी खोलेर राजनीति मात्रै गर्नु त जरुरी छैन, हो कमाउनुपर्छ लगानी गर्नुपर्छ भन्ने पनि छैन। गर्नको लागि त त्यो संस्थाले गर्नु पर्यो नि, अनि न हुन्छ। परराष्ट्र मन्त्रालयले के का लागि मन्त्रालय काम गर्नका लागि, अर्थ मन्त्रालय के का लागि काम गर्नका लागि, हामी परराष्ट्र मन्त्रालय अन्तर्गतको आङ्गिक निकाय हामी के का लागि काम गर्नको लागि। र हामी खालेले के गरिदिनु पर्यो त विदेशमा बसेरले त्यो क्षेत्रमा ज्ञान भएकाले स्पेसल एनआरएन्सहरूले त्यसको बुझाइ पनि त्यही छ करिब करिब।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।